राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आजको दिन पनि हामी उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल असार महिनाको 19 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आय बल बढ्ने र सुख वृद्धि हुने समय आएको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्ला। दाम, इनाम र प्रतिष्ठा कमाउने योग छ, तर नयाँ काममा हात हाल्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खँदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आफन्तको साथले यात्रागत कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, नियमित कार्यमा खासै जागर नचले पनि पारिवारिक सुख वृद्धि हुने समय छ। प्रेमको बन्धन कसिनुका साथै मनोरञ्जनात्मक एवं रसरागका क्रियाकलापमा आकर्षण बढ्नेछ। सवारी साधन उपयोग गर्दा आजको दिन विशेष सावधानी अपनाउनु हितकर हुनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। अरूको धेरै विश्वास गर्दा धोका मिल्न सक्ने योग छ। आफ्नै सामर्थ्यमा अघि बढ्ने प्रयास सार्थक रहला। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, काम बिग्रिने भयले सताए पनि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिने समय छ। प्रयत्न गरेका काम ढिलै सम्पादन भए पनि उपलब्धि राम्रै पाइनेछ। लगानी, दौडधुप, श्रम र प्रयत्नहरू खेर जाने छैनन्। गुरुजनको विशेष सहयोग जुट्नेछ। आर्थिक विकाससित सम्बन्धित कार्यमा आंशिक सफलता मिल्नेछ। यात्रापरक काम थाती राख्नु उचित होला। बौद्धिक, रचनात्मक र कलात्मक काममा सफलता मिल्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आजको दिन लगानी र श्रमको उचित मूल्य मिल्न कठिन पर्ला। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। तथापि सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका जुर्ने देखिन्छ। समुदायको हितमा राम्रै काम गर्न सकिएला। चर्को प्रतिस्पर्धामा पनि विजयी भइनेछ। सभा समारोहका बीच सम्मान मिल्ने योग छ। विपरीत लिङ्गी मित्रको साथ पाइने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने र आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय छ। विशेष योजनाहरू बन्नेछन् भने सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिने देखिन्छ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ, तर प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। आरोग्यता रहनेछ। यात्रापरक काम बन्नेछ। रोकिएको काम इष्टमित्रको सहयोगमा पुनः अघि बढ्ने योग छ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, केही चुनौती र व्यस्तताले भरिएको समय छ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन भए पनि विगतका समस्या बल्झिन सक्छन्। व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउलान्, सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै हुन सक्छ, धैर्य राख्नु उचित हुनेछ। प्रतिकूलताका बावजुद प्रेम भाव बढ्नेछ भने सहयोगी भावना जागृत हुने देखिन्छ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। तुला राशि, आज केही चुनौती बढ्न सक्छ। स्वास्थ्यले पुरा साथ नदिँदा नियमित कार्यमै व्यवधान पैदा हुने सम्भावना छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा उचित हुनेछ। विश्वास गर्न नसकिने व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउन सक्छन्। सजग रहनुहोला। सोख पुरा गर्नमा खर्च बढ्ला। खर्च नियन्त्रणका लागि योजना र बजेट बनाई कार्य गर्नु बेस हुनेछ। आफन्तको साथ मिल्नाले शत्रुसित लड्ने सामर्थ्य बढ्नेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। वृश्चिक राशि, ईर्ष्या गर्नेहरूले आजको दिन काममा अवरोध खडा गर्न सक्छन्। शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न सक्छ, तर बुद्धि विवेकको सही प्रयोगले नतिजा तपाईको पक्षमा आउनेछ। आफ्नो योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। आरोग्यबल बढ्नेछ भने समस्यामा साथीभाइको सहयोग प्राप्त हुनेछ। कर्मबल र आत्मविश्वासमा कमी आउने छैन। मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण रहनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, मिश्रित फलदायी समय छ। स्वास्थ्य केही कमजोर रहे पनि पढाइ लेखाइमा प्रगति होला। आम्दानी बढ्नेछ भने आतिथ्यपूर्ण सम्मान प्राप्त हुने योग छ, तर व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। प्रेमको बन्धन कसिने देखिन्छ। प्रेम भावका साथै रस रागमा आकर्षण बढ्नेछ। दाम्पत्य जीवन सुखद रहला। सन्तान पक्षबाट सुख मिल्नेछ। नियम कानुनले साथ दिनाले शत्रुलाई जित्ने सामर्थ्य बढ्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन प्रभावशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। कार्य सफलताका लागि दौडधुप वृद्धि हुनेछ। बन्न निश्चय भएको काम अचानक बिग्रन पनि सक्छ, ध्यान दिनुहोला। तथापि लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई जथाभावी वचन दिने बानीले भने दुःख पाइनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। मिठो भोजन प्राप्त हुनेछ। गीत सङ्गीत र रसरगात्मक काममा आकर्षण रहने देखिन्छ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि, धेरै परिश्रमपछि न्यून मात्र सफलता मिल्ने समय छ। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। केही अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहला। यसका बावजुद समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिने देखिन्छ। शुभता र सामर्थ्य बढेर रोकिएका काम बन्नेछन्। आरोग्यबल बढ्नेछ। मित्रहरूको साथ रहनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, केही चुनौती र व्यस्तता बढ्ने दिन छ। बाध्यताका काममा जुट्नु पर्ला। यात्रागत कार्यमा समस्या आउने देखिन्छ। आजका लागि अनावश्यक भ्रमण कार्य रद्द गर्नु नै हितकर होला। बलजफ्ती गर्दा चिताएको काम बिग्रन सक्छ। विपरीत लिङ्गीको माध्यमबाट फाइदा हुने योग छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना रहेको छ, तर धैर्य साथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछन्। चुनौतीका बावजुद कर्मबल वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखेका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।